खाँडादेवी गाउँपालिकाको उपाध्यक्ष निर्वाचित हुनुभयो, तर तपाईँको अवस्था उमेर हेर्दा राजनीतिमा परिपक्व देखिनुहुन्न, कसरी सम्भव भयो उपाध्यक्षको पद हत्याउनुलाई?
हजुर, धन्यवाद यहाँलाई। अब म सानैदेखि मेरो परिवार पारिवारिक वातावरण सबै राजनीतिक परिवार नैमा हुर्केँ। म सानैदेखि राजनीतिमा चासो राख्थेँ र हरेक कुरामा चाहिँ म के सोच्थेँ भन्दा पैसा कमाउने आफ्नो ठाउँमा छ, कुनै पनि व्यक्तिले धेरै पैसा कमाउन सक्छ तर आफ्नो गाउँको विकास गर्न चाहिँ एउटा राजनीतिक तहमा, राजनीति उसमा जानुपर्छ, निर्णय गर्ने तहमा पुग्नुपर्छ। मान्छे करोडपति हुन्छ तर उसले बाटो बनाउन सक्दैन, बाटो सामान्य बाटो बनाउन सक्ला तर कालो पट्टी गर्न सक्दैन, अब बिजुली ल्याउन सक्दैन होइन। र ठुला ठुला हुन्छ नि हाम्रो यहाँ गरिब दुखी जनताहरूलाई अति आवश्यक पर्ने जुन आधारभूत आवश्यकताहरू चाहिँ परिपूर्ति गर्नका लागि चाहिँ हामी राजनीतिक उसमा निर्णय गर्ने तहमा पुग्नुपर्छ भन्ने चेतना चाहिँ मलाई सानैदेखि थियो। त्यो कारणले नै म सानैदेखि राजनीतिक म प्राग कमिटीमा अध्यक्ष हुँदै होइन, जिल्ला कमिटी सदस्य हुँदै अगाडि बढेको र गाउँमा हुँदा र सहर म पढाइको सिलसिलामा सहर पसेँ। सहरमा पनि कुनै न कुनै कमिटीमा रहेर काम गरिरहेँ। जस्तो सम्पर्क मञ्चमा के युवा सङ्घ रामेछाप युवा सम्पर्क समितिमा पनि काम गरेँ र जिल्ला रामेछाप सम्पर्क समितिमा पनि काम गरेँ र अन्त जिल्ला युवा सङ्घमा बसेर पनि काम गरेँ। काम गर्दै जाँदाखेरि चाहिँ जतिमा हुन्छ नि म आफ्नो एउटा व्यवसाय पनि गर्थेँ। पढाइ सकेपछि व्यवसायलाई पनि ध्यान दिन्थेँ र हरेक राजनीतिक कार्यक्रम भनेपछि र आफ्नो म जुन पहिलादेखि आफूले नेकपा एमाले भनेर जुन पार्टी मन पराउँथेँ होइन, त्यो मन पराउनुको पनि 2054 सालदेखि नै मैले चाहिँ त्यो आफ्नो गाउँमा गरेको गतिविधिलाई देखेर यो पार्टीले राम्रो गर्दो रहेछ भन्ने हिसाबले हेरेर म अध्ययन गर्न थालेँ। अनि त्यो अध्ययनले सबै कुराको के सबै पार्टीहरूको अध्ययन गर्दाखेरि चाहिँ नेकपा एमाले चाहिँ राम्रो भन्ने मलाई त्यति बेलादेखि लागेर म त्यसरी हेरेँ। र हरेक कमिटीमा रहेर काम गरिरहेको भएरै अब व्यवसाय सँगसँगै हरेक कमिटीमा पनि काम गरिरहेको भएर नै यो अवसर आएको भन्ने मलाई लाग्छ।
जस्तो तपाईँ जतिको मान्छे, जस्तो कि जुन प्रजातान्त्रिक पार्टीहरूमा पनि तपाईँको चाहिँ आवश्यकता छ, तपाईँ नै कम्युनिस्ट पार्टीभित्र आउनुपर्ने, तपाईँको त्यो चेतनामा कम्युनिस्ट पार्टी प्रवेश गर्नुको कारण चाहिँ के थियो?
मलाई चाहिँ के थियो भन्दा हाम्रो समाजमा चाहिँ के थियो भने अब कम्युनिस्टहरू हुन्छ नि जहिले नै हुने खाने वर्गले चाहिँ हुँदा खाने वर्गलाई चाहिँ अलिकति पेलेर राख्ने होइन। अब म चाहिँ फेरि मेरो फ्यामिली पनि हुँदा खाने वर्ग हुने खाने वर्गभित्र पर्दैन र म हुँदा खाने हामी हुँदा खाने वर्गले चाहिँ त्यो हुन्छ नि प्रजातान्त्रिक पार्टीको नि आफ्नो हुन्छ नि विधि सिद्धान्तहरू त राम्रो छ, कुनै व्यक्ति नराम्रो हुनसक्छ आफ्नो ठाउँमा छ, विधि सिद्धान्त सबै पार्टीको राम्रो छ। तर त्यो हेर्दाखेरि नि मलाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट नै म लाग्नुपर्छ, यो पार्टीबाट यो पार्टीले चाहिँ जनता हुन्छ नि हरेक नागरिकको के हक हितमा काम गर्छ भन्ने मलाई लाग्थ्यो। त्यो हिसाबले नै म यो पार्टीमा लागेँ।
नेपालका कम्युनिस्ट नेताहरू अब तपाईँहरू जस्तै नेतृत्व तहमा आउँदै गरेका जो क्याडरहरू हुनुहुन्छ, तपाईँहरू र तपाईँका आदर्शका नेताहरू अहिलेका सबै कम्युनिजमलाई अङ्गीकार गर्न सक्ने खालका पाउनुहुन्छ? कम्युनिजम भावलाई, कम्युनिस्ट भावलाई के सबै कम्युनिस्ट छन् त?
सबै त्यस्तो सबै पाउँदैन। अब उहाँहरू आफ्नो हुन्छ नि जुन हिसाबले उहाँहरू त्यो कम्युनिस्टको नाम लिएर उहाँहरू अगाडि बढिरहनु भएको छ, कोही त्यस्तो नेता नहुन पनि सक्छ होइन। अब सबै खालमा चाहिँ सबैमा चाहिँ जे छ त्यो एउटा व्यक्ति त व्यक्तिको सबैको ठेका लिन सक्दैन नि, व्यक्ति त फरक फरक हुन सक्छ नि।
त्यसो तपाईँ आफै भन्नुहोस्, तपाईँ कम्युनिस्ट हो भन्ने कुराको यहाँको व्यवहारगत आचरण चाहिँ कहाँनिर चाहिँ प्रमाण छ त तपाईँ आफै कम्युनिस्ट हो भन्ने कुरामा?
म आफ्नो उसमा चाहिँ
तपाईँ चाहिँ कसरी कम्युनिस्ट हो त त्यसो भए?
म कसरी कम्युनिस्ट हो भन्दा अब कम्युनिस्ट म चाहिँ अब हुन्छ नि मसँग त्यस्तो घमण्ड छैन होइन, मलाई त्यस्तो घमण्ड छैन कि म जस्तो म जतिको जान्ने बुझ्ने र मैले जति हुन्छ नि गर्न सक्छु भन्ने त्यस्तो घमण्ड ममा छैन। कम्युनिस्टमा त्यस्तो घमण्ड गर्न पनि मिल्दैन होइन। र म सबै चाहिँ मैले गर्नुपर्छ, म खानुपर्छ, म अगाडि बढ्नुपर्छ, मेरो हुनुपर्छ भन्ने मेरोमा त्यस्तो छैन। सबैलाई अगाडि अब के हुन्छ नि सबैलाई समेटेर लानुपर्छ। जो एकदमै जो गर्न सक्दैन, जो बोल्न सक्दैन उसको पक्षमा लागेर जानुपर्छ भन्ने आफ्नो भित्रैदेखि मनमा त्यो छ, त्यसकारण म कम्युनिस्ट हो भन्ने।
त्यसमै अहिले पछिल्लो समयमा नेपालका कम्युनिस्ट भन्नेहरू, कम्युनिस्टको आचरणलाई माया गर्नेहरू कम्युनिस्ट चाहिँ बन्न सकेनन् भन्ने कुराको सार मैले बुझौँ।
त्यसरी बुझ्दा हुन्छ नि, अब सारमा तपाईँले त्यसरी बुझ्न नि सक्नुहुन्छ होइन, मैले त्यसरी नै बुझ्नुहोस् त म भन्न सक्दिनँ होइन। अब तपाईँको आफ्नो हुन्छ नि, आफूले बुझ्ने तपाईँको अधिकारको भित्र त बुझ्न त सक्नुहुन्छ होइन, तर अब सबै मैले अघि पनि भने सबैको ठेक्का त लिन सक्न हुन्छ नि, विधि सिद्धान्त राम्रो छ, के के मान्छेहरू त्यस्तो नहुन सक्छ हुन्छ नि। अब त्यो धान छरेको ठाउँमा त्यो साबाहरू आउनु होइन, त्यो स्वाभाविक पनि मान्छु म। अब काहीँ काहीँबाट त त्यस्तो हुनसक्छ नि त, त्यस्तै कोही कोहीमा त्यस्तो हुनसक्छ, तर कम्युनिस्ट नेता र अरू नेताहरूमा चाहिँ हुन्छ नि, अरू प्रजातान्त्रिक अरू पार्टीका नेताहरूमा र हामीहरू आफ्नो कम्युनिस्ट पार्टीका नेताहरूमा चाहिँ अलिकति फरक देख्छु म आफू चाहिँ।
ओके, 30 दशकको भनौँ, 3 दशकको यात्रामा हुनुहुन्छ, आफ्नो उमेरको 30 वर्षको पेरिफेरीमा हेर्दै हुनुहुन्छ। यति सानो अवस्थामा तपाईँ सङ्घर्ष गरेर खाँडादेवी गाउँपालिका उपाध्यक्ष बन्नुभयो। तपाईँमा राजनीतिक चेतनाको सुरुवात भएको चाहिँ कहिलेदेखि?
म राजनीति म पारिवारिक, मेरो पारिवारिक वातावरण राजनीतिक भएको कारणले सानैदेखि त्यो सिक्ने अवसर त मिल्थ्यो, किनकि कुराकानी गर्थ्यो, बुझिदिन्थ्यो। र मैले कमिटीगत हिसाबले भन्नुपर्दा म 2063 सालमा चाहिँ सुनकोशी के प्रगतिशील सुनकोशीको चाहिँ म अध्यक्ष थिएँ। त्यहाँदेखि चाहिँ मैले सुरु
सुनकोशी प्रगतिशील क्याम्पस।
प्रगतिशील माध्यमिक विद्यालय सुनकोशी गाउँपालिकामा पर्छ अहिले सिन्धुली, त्यहाँबाट चाहिँ मैले सुरुवात गरेँ। र त्यो सँगसँगै अब हाम्रो आफ्नो गाउँ कमिटीमा पनि रहेर काम गर्थेँ म होइन। पार्टीगत रूपमा हरेक प्रशिक्षण कार्यक्रम, हरेक राजनीतिक कार्यक्रममा चाहिँ म सहभागी हुन्थेँ। त्यसरी नै अवसर चाहिँ मैले त्यसरी नै पाउँथेँ। र त्यो भएको कारणले नै अहिले मलाई लाग्छ म हरेक कमिटीमा रहेर सानो, मैले कुनै कमिटीमा मैले घमण्ड गरिनँ, सानो कमिटी ठुलो कमिटी भनेन, मलाई पार्टीको नेताहरूले तिमीले यहाँ बसेर काम गर्नुपर्छ भन्ने हिसाब कुरा गर्नुहुँदा म त्यहाँ बसेर काम गर्थेँ। उहाँहरूले मलाई जे जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी चाहिँ म पुरा गर्थेँ।
तपाईँले अघि नै भन्नुभयो मेरो माइती नै राजनीतिको चेतनाबाट माथि उठेको थियो, म त्यहाँ पुगेँ भन्नुभयो। तपाईँको माइती चाहिँ कहाँ
मेरो माइती भिरपानी, वडा नम्बर 3।
हो? खाँडादेवी वार्ड नम्बर 3 नै पर्छ।
हजुर
तपाईँको पारिवारिक अवस्थालाई बुझ्दा पनि तपाईँ त काठमाडौँको प्रतिष्ठित एउटा होटल ग्रुप छ नि, A1 group, त्यसमा तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँको परिवार आबद्ध छ।
हजुर हजुर
यता माइतीतर्फ हेर्ने हो भने क्वालिटी फुडको जुन ग्रुप छ, क्वालिटी ग्रुप छ, त्यसमा तपाईँको माइती पक्ष आबद्ध छ।
हजुर।
तपाईँ त व्यवसाय गर्नुपर्ने मान्छे, राजनीतिमा आउने अनि मिलेन, तालमेल नमिले होइन र यो
त्यस्तो होइन। अब राजनीति गर्ने मान्छेले व्यवसाय टोटल छोड्नुपर्छ भन्ने पनि हुँदैन होइन। मेरो व्यवसाय मेरो फ्यामिलीले गरिरहनु भएको छ, मेरो माइती मात्र नभएर मेरो घर पनि टोटल कम्युनिस्टमा आबद्ध रहेर कमिटीमा गत रूपमा काम गरिरहनु भएको छ होइन। र पारिवारिक वातावरण नै राजनीतिक मेरो व्यावसायिक फिल्डमा आफ्नो सबै परिवारहरू लागिरहनु भएको छ भने मलाई चाहिँ समाजसेवा गर्न राजनीतिक फिल्डमा हिँड्नलाई फेरि घर माइती दुवैबाट चाहिँ त्यो वातावरण छैन, त्यो वातावरण दिनुभएको छ।
रोकटोक छैन।
व्यवसायमा गरिरहेको त्यस्तो मलाई हुन्छ नि, अब हुन त राजनीतिमा लाग्ने भनेको मान्छेहरू हुन्छ नि पैसा कमाउन लाग्ने होइन नि त। अब पैसा परिवारले कमाइरहनु भएको छ, हुन्छ नि, एउटा आफ्नो हरेक उसको मेन्टेन गरिरहनु भएको छ होइन। त्यो सँगसँगै म आफूले कमाएको पैसा मान्छे धनी बन्ने भन्दा पनि मलाई चाहिँ मान्छेलाई खुसी बन्नुपर्छ भन्ने पक्षमा छु होइन। त्यो कारणले चाहिँ अब मलाई हुन त म व्यवसाय गरेर आफ्नो एउटाले हुन्छ नि आफ्नो फ्यामिलीसँग खुसी साथ बाँच्न सक्थेँ होला, तर म चाहिँ आफ्नो फ्यामिली त्यो ब्याकग्राउन्डमा हुनुहुन्छ होइन। त्यो सँगसँगै म पहिला पनि काम त गर्थेँ, अहिले पनि म आफू काम कहीँ गएको छु भने म त्यो काम पनि गर्न सक्छु, गरि पनि रहेको छु होइन। र म यता पनि चाहिँ खुसी साथ हुन्छ नि जनतासँग रहनुपर्छ, सबै मान्छे पैसा भन्दा पनि जनताको सेवा गर्नुपर्छ भन्ने मनसायले चाहिँ यता लागेँ म। र मलाई पार्टीले विश्वास गरेर टिकट दिनुभयो होइन, जनताले मत दिनुभयो, अहिले उपाध्यक्ष भएको छु। पहिला त हुन्छ नि जनताले एउटा विश्वास गरेर एउटा पार्टीको मत प्राप्त भएको थियो भने अब चाहिँ झन् चाहिँ कस्तो भएको छ भन्दा जनता सबै नागरिकहरूको मायाले चाहिँ यो फिल्डमा नै लागेर होइन नागरिकहरूको चाहिँ सेवा गर्नुपर्छ हुन्छ नि। अहिले जति विकास भइरहेछ अझ यसलाई चाहिँ हामी चाहिँ विकास हेर्नलाई सहर जान्थ्यौँ भने हामीले चाहिँ त्यो सहर चाहिँ गाउँमा बनाउनुपर्छ भन्ने लागेको छ।
तपाईँको जुन उपाध्यक्षको कार्यकाललाई अलिक पछि कुरा गर्दा, उपाध्यक्ष निर्वाचित भएर यहाँसम्म आउँदा राजनीतिका एकदमै समस्याका पक्ष क्या दुःखदायी पक्ष चाहिँ के रहेछन् त?
राजनीतिक दुःखदायी पक्ष भन्दा त यस्तो हो, अब परिवार हुन्छ नि, म एउटा उसमा लागिरहेको छु, परिवारहरूमा केही समस्या हुन्छ होइन, तत्काल चाहिँ जान सक्दैन होइन।
राजनीति गर्दाका समस्या चाहिँ के रहेछन् त? भने परिवारलाई समय दिन नसक्नु एउटा समस्या त भयो, अरू
हजुर, त्यो छ भने अनि आफ्नो एउटा स्वच्छ भावले काम गरिरहेछ भने पनि अनि राजनीतिक चाहिँ कसै हुन्छ नि इस्यु चाहिँ यो फल्ना पार्टीको मान्छे हो भन्ने खालको त्यो हुन्छ नि मान्छे लालसा नलाउने होइन। अब त्यो कुनै कसैले गल्ती गरेको छ भने नि यो यस्तो हो भन्ने खालको त्यो दिने रहेछ।
अनावश्यक आरोप प्रत्यारोप।
हजुर, अब त्यो आउने रहेछ एउटा। र अर्को त हुन्छ नि राजनीतिक फिल्डमा हिँडिसकेपछि हरेक कुराको समस्या त भइहाल्छ होइन। आर्थिक रूपमा अब आफूले चाहिँ सबै व्यवसाय हुन्छ नि, आफ्नो पेसा व्यवसायमा जुन समय दिन नसक्दाखेरि चाहिँ आर्थिकको समस्या झेल्नुपर्छ। परिवारसँग चाहिँ ल मेरो यस्तो छ है भनेर समस्या राख्नुपर्छ भने म अब जुन पहिला चाहिँ म आफै मेरो लागि म आफै गर्न सक्छु होइन, मेरो आफ्नो लागि मात्र नभएर मेरो फ्यामिलीलाई नै म चाहिँ जुन त्यो हुन्छ नि फ्यामिलीको आवश्यकता पनि परिपूर्ति गर्न सक्छु भन्ने लाग्थ्यो भने यहाँ चाहिँ यो आर्थिक मामिलामा चाहिँ अलिक पछाडि परिने रहेछ भन्ने लाग्छ।
अब गाउँपालिका उपाध्यक्ष जितेर गाउँपालिकाको उपाध्यक्षको कुर्सीमा बसेदेखि हालसम्म सिकेको कुरा चाहिँ के हो त समाजसेवाभित्र?
हजुर, त्यो कुर्सीमा बसिसकेपछि भन्दा पनि अब पहिला पनि अलिअलि त सिकेकै कुरा हो।
होइन, उपाध्यक्ष भएपछि चाहिँ सिकेको कुराहरू।
उपाध्यक्ष भएपछि सिकेको कुरा चाहिँ आफूलाई हुन्छ नि केही कुराहरू चाहिँ झट्ट बोलिहाल्नु हुन्न रहेछ होइन, एकदमै सोच विचार गर्नुपर्ने रहेछ भन्ने खालको एउटा कुरा सिकेको छु भने अर्को कुरा चाहिँ नागरिकहरू हुन्छ नि अब के सबैभन्दा ठुलो चाहिँ सबैभन्दा ऊ चाहिँ नागरिक हो होइन। मान्छेले प्रधानमन्त्री जे भन्छ होइन, त्यो चाहिँ नागरिकबाटै जाने कुरा हो, नागरिकले नै ठुलो बनाउने कुरा हो, सबैभन्दा ठुलो नै जनता हो, नागरिक हो भन्ने कुरा बुझेको छु।
ओके, तपाईँलाई एउटा अलि अप्ठ्यारो प्रश्न राखेँ मैले।
हजुर
निर्वाचित भएर आएको 3 वर्ष लगभगमा हुनुहुन्छ तपाईँहरू।
हजुर,
यो 3 वर्षमा तपाईँ उपाध्यक्ष भएर आइरहँदा तपाईँ सफल उपाध्यक्ष कि असल उपाध्यक्ष, के लाग्छ आफूलाई? एउटा मात्र चोइस गर्नुहोस्, असल कि सफल उपाध्यक्ष?
सफल कि असल उपाध्यक्ष?
तपाईँ
कस्तो अप्ठ्यारै प्रश्न सोध्नुभयो चाहिँ। अब यसो हिसाबले आफ्नो हिसाबले लाग्दा त म सफल पनि जस्तो लाग्छ होइन। अब हुन चाहिँ मलाई असल उपाध्यक्ष हुनु छ,
असल उपाध्यक्ष हुनुहुन्छ
ऊ असल उपाध्यक्ष भनेर देखाउनु छ। र अब अहिलेसम्म
भनेपछि 51% तपाईँ असलै हो, त्यति आफूलाई त्यो खालको क्याटेगोरीमा राख्नुहुन्छ।
हजुर, अब त्यो त आफूलाई असफल त कसैले राख्न चाहँदैन होइन, तर म के आफूलाई चाहिँ असल उपाध्यक्ष बन्छु भन्ने चाहिँ छ।
ओके, अब अन्तिम प्रश्न यहाँलाई, आफ्नै गाउँमा राजनीति गरिरहँदा, यो लोकल लेभलमा राजनीति गरिरहँदा राष्ट्रिय राजनीतिमा हुने विभिन्न किसिमका तपाईँकै पार्टीभित्रका वितण्डाहरू छन् नि, जुन वितण्डा देख्नुहुन्छ, जुङ्गाको लडाइँ देख्नुहुन्छ नि, कस्तो लाग्छ तपाईँ जस्तो युवा राजनीतिकर्मीलाई?
हजुर, अब त्यस्तो चाहिँ जुन थियो नि, अब यो त्यो भनेको हाम्रो त अब माथिल्लो लेभलको नेताहरू भनेको होइन, जुन अहिले लडाइँ देखाएको छ हाम्रो अभिभावक हो होइन, उहाँहरूले जुन अभिभावकहरूले त्यस्तो नगर्दै हुन्थ्यो भन्ने त सन्तानलाई भइ नै हाल्छ। हामी चाहिँ अब जुन विधि सिद्धान्त छ त्यो सिद्धान्तको त्यो विधिको चाहिँ नेतृत्व गरिरहनु भएको छ, उहाँहरूले त्यस्तो नगर्दै हुन्थ्यो। त्यस्तो गर्यो भने हामी जस्तो मान्छेलाई चाहिँ, हामी जस्तो भर्खर अब यो राजनीति क्षेत्रबाट अगाडि बढेर गाउँको विकास गरौँ भन्ने मान्छेहरूलाई चाहिँ यो चाहिँ हामीले चाहिँ त्यो हिसाबमा चाहिँ जान सकिन्न कि होइन। भोलि चाहिँ अब यो राजनीति भनेको यो मान्छे हामीले जस्तो मान्छेहरूले गर्ने होइन कि, सोझा साझा मान्छेहरूले गर्ने होइन कि भन्ने खालको भन्ने खालको।
भने फटाहरूको झुन्ड मात्रै जानुपर्छ कि भन्ने फिल तपाईँ जस्तो चाहिँ हुन्छ आफूले फटाइ नगर्दा?
हजुर हजुर, अनि यस्तो चाहिँ हुन्छ नि जुन अहिले चाहिँ यो अहिले जुन देशमा देखाइरहेछ कम्युनिस्टको नेताहरूले नै देखाउनु भयो, हाम्रै नेताहरूले देखाइरहनु भएको छ, यस्तो चाहिँ नगरिदिनु भए हुन्थ्यो। यो गरिदिँदाखेरि चाहिँ हामीलाई त प्रभाव धेरै परेको छ अझ।
मन चाहिँ पोल्छ है तपाईँहरू जस्तोलाई पनि, किनकि आफू पनि त्यही पार्टीमा लागेर राजनीति गरिएको छ, केन्द्रमा त्यो खालको जुङ्गाको लडाइँ छ, कुर्सीको लडाइँ छ, त ठुलो कि म ठुलो भन्ने लडाइँ छ, तर तपाईँहरू यहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
मन चाहिँ पोल्छ।
मन त पोलिहाल्छ नि, आफ्नो घर चाहिँ घर त कसैले बिग्रोस् भन्ने चाहँदैन नि त। एउटा हाम्रो पार्टीको घर हो, पार्टीको घर चाहिँ नबिगार्दै हुन्थ्यो। उहाँहरू त अब के भएर जानु होला होइन, अब एउटा व्यक्ति त सधैँ रहनुहुन्न नि त होइन। अब व्यक्ति त निश्चित समयमा त हामी त जान्छौँ, तर हाम्रो यो घर चाहिँ नबिग्रे हुन्थ्यो भन्ने खालको त हामीलाई लाग्छ।
हस्, धन्यवाद।